यसरी आज कारागार चलान गरिएको छ। तपाईँ हेर्नुहोस्, प्रचण्डज्यूले उति बेला आन्दोलन गर्नुभएको थियो। प्रचण्डज्यूले 10 वर्षसम्म आन्दोलन गरेर जनताको आवाज बोल्नु पर्नुपर्छ, जनताको आवाज बुलन्द हुनबाट
कारागार चलान गरिएको छ। दिल्ली बजार कारागार जसरी जेल चलान गरिएको छ, यो खेदजनक छ, यो आपत्तिजनक छ। यसले चाहिँ नेपालको वाक स्वतन्त्रता, नेपालको सार्वभौम सत्ता, अन्तर्राष्ट्रिय मानवाधिकार लगायतका कैयौँ कुराहरूमाथि हनन भएको छ।
हामी धरौटी नतिर्ने, हामीले के कसुर गरेछौँ र धरौटी तिर्ने भन्दै उहाँहरूले चाहिँ धरौटी तिर्न नमानेपछि उहाँहरूलाई दिल्ली बजार कारागारमा अहिले चलान गरिएको छ। तपाईँ देख्न सक्नुहुन्छ र यहाँ हामीसँग थुप्रै अभियन्ताहरू हुनुहुन्छ र यो विषयमा के हो।
यहाँ पर व्यक्ति 5000का दरले धरौटी तोकेको थियो होइन।
सरकारले कति तिर्न आदेश दियो?
र हामीले स्पष्ट रूपमा के भनेका छौँ भने हामी पुष्पकमल दाहाल र उसको रक्तरञ्जित सरकारलाई कुनै पनि हालतमा जनताले यत्रो ट्याक्स तिरेर उनीहरू जसरी करप्सन गरिरहेका छन्, अब चाहिँ हामी पैसा तिर्दैनौँ, हामीसँग त्यो छैन। पैसा तिर्ने पैसा हुनु पर्यो नि।
भाग्यले पनि घरिघरि हामीलाई मात्र लखेट्दो रहेछ। यता टाल्दा उता भत्किन्छ, उता टाल्दा यता च्यातिन्छ।
तिम्रो आँखामा आँसु हेर्न सक्छु र म? तिमी त मेरो परान हौ त माया, मेरो ब्रह्माण्ड होइनौ र।
दर्शक तपाईँले देख्न सक्नुहुन्छ यति बेला हामी छौँ र यहाँ तिनजना जुन चाहिँ प्रचण्डबिरुद्ध नाराबाजी गर्ने युवाहरूलाई अहिले जुन चाहिँ 5000 धरौटीमा छोड्ने कुरा गरेको थियो र युवाहरूले मानेनन् 5000 धरौटीमा छोड्न र अहिले उहाँहरूलाई दिल्ली बजार कारागारमा लगिराख्नु भएको छ। तपाईँ देख्न सक्नु।
जनताको आवाज सुनिएन। यसरी आज कारागार चलान गरिएको छ। तपाईँ हेर्नुहोस्, प्रचण्डज्यूले उति बेला आन्दोलन गर्नुभएको थियो। प्रचण्डज्यूले 10 वर्षसम्म आन्दोलन गरेर जनताको आवाज बोल्नु पर्नुपर्छ, जनताको आवाज बुलन्द हुनबाट रोक्न पाइन्न भन्नुभएको थियो। तर आज हेर्नुहोस्, जनता बोल्दै गर्दा, जनताले आवाज उठाउँदै गर्दा जनताहरूलाई कारागार पुगाइँदैछ। यस्ता सरकारलाई तपाईँ हामीले यस्ता सरकारका विरुद्ध आवाज उठाउनु, यस्ता भ्रष्टाचारी प्रधानमन्त्री,
धरौटी नतिर्ने निर्णय गर्नुभएको छ र एउटा साधारण विद्यार्थीसँग धरौटी तिर्ने पैसा नहुँदाखेरि पनि, नहुँदा हुँदै राज्य, देश र आम जनताका पक्षमा बोलेको आधारमा कि प्रश्न सोधेको आधारमा जसरी कारागार चलान गरिएको छ, दिल्ली बजार कारागार जसरी जेल चलान गरिएको छ, यो खेदजनक छ, यो आपत्तिजनक छ। यसले चाहिँ नेपालको वाक स्वतन्त्रता, नेपालको सार्वभौम सत्ता, अन्तर्राष्ट्रिय मानवाधिकार लगायतका कैयौँ कुराहरूमाथि हनन भएको छ।
भनेपछि अब पैसा तिरेर न्याय माग्नुपर्ने भयो नि यो देशमा,
होइन, त्यो त गृह मन्त्रालयले जान्नुपर्ने कुरा हो, प्रधानमन्त्री कार्यालयले जान्नुपर्ने कुरा हो। यदि आज उहाँहरूले कारागार पठाउनु भएको छ र हामीले स्पष्ट रूपमा के भनेका छौँ भने भोलि हाम्रा साथीहरूको रिहाई भएन भने कारागारहरू कब्जामा आउँछ। हेर्नुहोस्, बुझ्नु भएन?
त्यति सम्भव छ?
होइन, सम्भव बन्छ। सम्भव भन्ने कुरा बनाउने कुरा हो नि, असम्भव भन्ने कुरा संसारमा केही पनि हुँदैन। अनि यो त जनताहरूले पनि बुझ्नु पर्यो नि त, जनताले बुझ्नुपर्ने कुरा हो नि त। जनताको पक्षमा बोलिदिएको हुनाले, जनताका पक्षमा आवाज उठाएको हुनाले, जनताका पक्षमा तपाईँको चाहिने जनताहरू मर्न थाले, सरकार महँगी वृद्धि भयो, जनतालाई चाहिँ नमार भनेर बोलिरहँदाखेरि, आवाज उठाइरहँदाखेरि अनि चाहिँ पैसा तिराउने, त्यसपछि अब बोलीको पनि पैसा तिर्नुपर्ने। त्यसकारण कारागारहरू जनता जागेपछि निष्काम हुने गर्छन् कि जनता जागेपछि बन्दुकहरू निष्काम हुने गर्छन्। यो कुरा त हिजो प्रचण्डले जनयुद्ध गर्दाखेरि जनवादी गीतहरू पनि त उहाँहरूले गाउनु गर्नुहुन्थ्यो नि त, जनता जागेपछि बन्दुकहरू निष्काम हुन्छन् भन्ने कुरा। त्यसकारण आज वर्दीको आडमा, बन्दुकको आडमा, त्यसै गरी हतगडीको आडमा अनि कारागारका चार दिवारभित्र जसरी मान्छे थुन्ने प्रयत्न गरिएको छ, यो गलत छ, यो चाहिँ खेदजनक छ। जनताहरू जाग्नुपर्छ।
यो
सत्ता र पावरको भरमा चाहिँ जे पनि गर्न सकिन्छ भन्ने उदाहरण हो त्यसो भए यो घटना।
यो गलत हो नि, यो त तपाईँहरूले पनि बुझ्नु पर्यो नि त। अहिले तपाईँहरू जसरी स्वच्छन्दतापूर्वक सञ्चारकर्म गरिराख्नु भएको छ, भोलि सञ्चारकर्म गरेकै आधारमा, भिडियो खिचेकै आधारमा, बोलेकै आधारमा तपाईँहरूलाई गिरफ्तार गर्ने हो भने, तपाईँहरूलाई एरेस्ट गर्ने हो भने के हुन्छ?
यो देशमा।
होइन होइन, केही पनि हुँदैन। सुप्रिम कोर्टले भोलि चाहिँ सर्वोच्च अदालतमा झिक्नु भन्ने आदेश दिएको छ। हाम्रो सम्मानित न्यायालयप्रति चाहिँ विश्वास छ। त्यसकारण हाम्रो साथीहरूले धरौटी तिर्न सक्नु भएन। अदालतले चाहिँ बिना धरौटी हाम्रो साथीहरूको चाहिँ बोल्न पाउने अधिकारको सुनिश्चितता गर्छ भन्ने हामीलाई लागेको छ र भोलि उहाँहरू रिहाई हुनुहुन्छ।
हेमराज सर, विशेष गरी प्रश्न सोधे बाबत उहाँहरूलाई चाहिँ कति धरौटी तिर्न बाध्य गरायो सरकारले, कति तिर्न आदेश दियो?
यहाँ पर व्यक्ति 5000का दरले धरौटी तोकेको थियो होइन। र हामीले स्पष्ट रूपमा के भनेका छौँ भने हामी पुष्पकमल दाहाल र उसको रक्तरञ्जित सरकारलाई कुनै पनि हालतमा जनताले यत्रो ट्याक्स तिरेर उनीहरू जसरी करप्सन गरिरहेका छन्, अब चाहिँ हामी पैसा तिर्दैनौँ, हामीसँग त्यो छैन। पैसा तिर्ने पैसा हुनु पर्यो नि होइन। राज्यलाई चाहिँ किन हामीले चाहिँ त्यसरी चाहिँ तपाईँको चाहिँ पैसा तिरिराख्नुपर्ने? राज्यको दायित्व हो नि। जनता मरिरहेका छन्, जनतालाई गाह्रो भइरहेको छ, जनतालाई अप्ठ्यारो भइरहेको छ। अनि अप्ठ्यारो भइरहेको बेला, देशलाई गाह्रो भइरहेको बेला, अनि यो गाह्रो भयो, जनतालाई चाहिँ अप्ठ्यारो भयो, जनता मर्न थाले, महँगी बढ्यो भनेर प्रश्न सोधेकै आधारमा एरेस्ट गर्ने हो, मुख थुन्ने हो, मान्छेलाई हिरासत लिने हो, अनि मान्छेलाई चाहिँ कारागार पठाउने हो, जेल हाल्ने हो भने अनि वाक स्वतन्त्रता, लोकतन्त्रको दुहाई किन दिइराख्नु पर्यो? यहाँ हिटलरको शासन चलिरहेको छ, यहाँ राणा शासन चलिरहेको छ, म नवमहाराजा हुँ भनेर उनले भने भइहाल्यो नि।
प्रश्न सोध्नुभन्दा अगाडि धरौटी जुटाउनु पर्ने भयो होइन?
हो, तपाईँहरूलाई पनि यो भोलि आइलाग्न सक्छ। खिच्नु अगाडि अब बैङ्कमा 1 लाख रुपियाँ राखेर मिडिया के अरे सञ्चारकर्मी बन्नुपर्ने दिन तपाईँहरूलाई नि आउन सक्छ, तपाईँहरू ध्यान दिनु होला। त्यसकारण हाम्रो स्पष्ट चुनौती के छ भने न्यायालयप्रति हाम्रो विश्वास छ, न्यायालयले हामीलाई न्याय दिनुहुन्छ भन्ने हामीलाई लागेको छ। त्यसकारण हामी पुष्पकमल दाहालको भ्रष्ट हत्यारा र जनतामारा सरकारलाई चाहिँ 1 रुपियाँ पनि तिर्दैनौँ।
जस्तो अहिले धरौटी तिर्न सकिएन भनेर उहाँहरू जेलमा जानुभयो अथवा जेलमा जानुपर्ने अवस्था आयो भनेर हो कि, अथवा हामी जनताको मुद्दा बोलेका हौँ त्यसैले हामी धरौटी तिर्दैनौँ भन्ने हो? यहाँको भनाइ के हो खासमा?
हो, हामीले स्पष्ट रूपमा एउटा त विद्यार्थीसँग पैसा हुँदैन, उनीहरू तिनैजना विद्यार्थी हुन्। जसरी आज केही गोएबल शैलीका मान्छेहरूले जाँड खाएर हल्ला गरे, बाइक चढे, यो गरे, आफ्नो लोन तिर्न नसकेर भित्र गए भनियो नि, तिनैजना विद्यार्थी साथीहरू हुन्। एउटा भाइ त अझ 18 वर्ष मुनिको छ, उसको ब्याङ्क स्टेटमेन्ट, ब्याङ्क खाता पनि छैन। अरू साथीहरू चाहिँ आफ्नो सानो कोही मजदुरी गरेर खाने साथीहरू, पढ्दै गर्ने साथी हुन्। त्यसकारण हामीसँग पैसा तिर्ने पैसा पनि हुँदैन, एउटा कुरा। दोस्रो कुरा चाहिँ जनताको आवाज बोल्दाखेरि, राज्यको आवाज बोल्दाखेरि, आम मान्छेको आवाज बोल्दाखेरि, नागरिकको आवाज बोल्दाखेरि होइन, अनि मानव अधिकार हनन हुने गरी मुख थुनिन्छ, हिरासत लगिन्छ, हतगडी लगाइन्छ, जेल हालिन्छ भने धरौटी तिर्न आवश्यक छैन। धरौटी के का लागि तिर्ने? राज्यलाई तपाईँ हामीले धरौटी तिर्नुपर्ने के छ भन्नु न। आज महँगी हेर्नुहोस् त, आज एउटा सिटामोलको पैसा तपाईँ हामीले तिरेर खानु छ, एक बोतल पानी तपाईँ हामीले तिरेर खाइराख्नु परेको छ भने राज्यलाई हामीले धरौटी तिर्नुपर्ने कारण के? के अपराध गऱ्यौँ हामीले? मान्छे मारेको हो, मान्छे मारेको हामीले जिम्मा लिएको हो, कसैको घाँटी
होइन, सामान्यतया पक्राउ परिसके पछाडि धरौटी भन्ने त एउटा उनै छ नि त, व्यवस्थै हो नि, कानुनमा व्यवस्थै छ नि, होइन र?
कहाँ छ, कहाँ छ, कहाँ छ भन्नु न। तारिकमा पनि छुटाउन सकिन्छ नि, योभन्दा अगाडि त्यो अभ्यास भएको छैन। जानाजान दुःख दिने यो के हो भने युवाको आवाजलाई म्युट गर्न खोजिएको छ, युवाको विचारलाई डिलिट गर्न खोजिएको छ।
धरौटीको नाममा त्यो गरिया हो त्यसो भए?
हो, धरौटीको नाममा तर्साइएको हो कि तिमीहरू नबोल, बोल्यो भने तिमीहरूलाई चाहिँ पैसा तिर्न बाध्य पारिन्छौँ भनिएको छ। हामी यसको सशक्त प्रतिवाद गर्छौँ। हामी सम्मानित अदालतमा हामीले मुद्दा दायर गरिसकेका छौँ। अदालतले हामीलाई न्याय दिनुपर्छ भन्ने हाम्रो विश्वास छ र त्यो दिन्छ पनि। त्यसकारण म्युटेसन, आवाज म्युट गर्ने तरिकाले, म्युट भने बुझ्नुहुन्छ नि तपाईँहरू, आवाज म्युट गर्ने तरिकाले जसरी एउटा चाहिँ करप्टेड गभर्मेन्टले अहिले स्टेप चालेको छ, तपाईँले भने जस्तै हामी चाहिँ जनताको आवाज बोलेको हुनाले, जनताका पक्षमा लडेको हुनाले, जनताका पक्षमा आवाज उठाएको हुनाले यो धरौटी तिर्न आवश्यक हामी देख्दैनौँ। यस्तो
लोकतन्त्रमा बोल्न पाइन्छ, गर्न पाइन्छ, आफ्नो अभिव्यक्ति स्वतन्त्रता छ भन्छ, त्यो देखिएन त्यसो भए अहिलेको अवस्थालाई हेर्दा?
यो त यहाँ त लोकतन्त्रै छैन, यहाँ त लुटतन्त्र छ, यहाँ त भ्रष्टतन्त्र छ, यहाँ त जनता आज कुन चाहिँ जनता खुसी छ? एकचोटि तपाईँ बक्समा त्यो बाइट लिन जानु न बाहिर, जनताको के जनता खुसी छन्? जनताहरू खुसी छैनन्। त्यसकारण छ अब प्रचण्डका लागि प्रचण्डको परिवार, उनका नाति छोरीहरू खुसी छन्, केपी ओलीको परिवार खुसी छ, देउबाको परिवार खुसी छ।
नेताहरू त जनता खुसी छन्, घर घरमा हेर्नुहोस् भन्छन् फेरि।
तर तपाईँ आफ्नै घर एकचोटि हेर्नु, आफ्ना सन्तानलाई एकचोटि हेर्नु, आफ्ना स्कुल फी तिर्न नसकेको हेर्नु, आफू बसेको कोठा त्यो भित्रको महँगी एकचोटि हेर्नु, कि हामी राज्य सत्ताप्रति, राज्य व्यवस्थाप्रति, राज्यको पोलिसीप्रति खुसी छौँ त? आज तपाईँले देख्नु भएन, बोलेकै आधारमा तपाईँकै अगाडि एउटा चाहिँ चिल्ले कुखुरा च्यापे जसरी चाहिँ चप्प समातेर गाडीमा हालेको छ, लिएको छ। यहाँ त यो त हत्यारा छ नि। पूर्वमा हेर्नुहोस्, लाजेयाङ लिम्बूहरूलाई मारिरहेको छ, राज्य छ र यहाँ, त्यसकारण लोकतन्त्र छ र यहाँ लोकतन्त्रको नाममा भ्रष्टीकरण भइरहेको छ, लोकतन्त्रको नाममा लुटतन्त्र भइरहेको छ। हामी अहिले नेपाल सरकारको गृह मन्त्रालय अन्तर्गत काठमाडौँ जिल्ला प्रशासनभित्र छौँ। हामी खुलेआम च्यालेन्ज दिन्छौँ, यदि युवाहरूमाथि दमन भयो, युवाहरूमाथि अत्याचार भयो, बोल्न पाइएन, लोकतान्त्रिकरणका नाममा भ्रष्टतान्त्रिकरण गर्यो, अपराधी तन्त्र गर्यो, एउटा चाहिँ व्यक्ति हत्यामा राज्य उत्रिने हो भने यस्ता जिल्ला प्रशासन कार्यालयहरूलाई यहीँ आगो लगाइन्छ। यो कुरा तपाईँहरूले बुझ्दा हुन्छ।
भनेपछि सत्ता र शक्तिमा भएका व्यक्तिहरूको विरुद्ध बोल्न पाइँदैन भन्ने हो त्यसो भए?
हो होइन, हामी यो अधिकार, यो नागरिकको अधिकार, यो जनताको अधिकार स्थापित गरेर छोड्छौँ।
अथवा बोल्दाको परिणाम यस्तै आउँछ भन्ने हो?
हेर्नुहोस्, हामीले चाहेको कुरा के हो भने शासन व्यवस्था, राज्य सत्ता, प्रहरी प्रशासन, सरकार, प्रधानमन्त्री, गृह मन्त्रालय, सिडिओहरू जनतासँग कनेक्सन हुन्, जो हुन्, जनताका आवाज सुनुन्, जनतालाई परेको दुःखको समाधान गरून् भन्ने किसिमको लोकतन्त्र हामीले चाहिरहेको हुनाले अहिले जसरी तपाईँहरूले व्याख्या गरिराख्नु भएको छ बोल्न पाइँदैन भन्ने कुरा, त्यो बोल्ने व्यवस्था अथवा जनताले साँचो अर्थमा बोल्ने व्यवस्था ल्याउनका निम्ति चाहिँ हामी लडिरहेका छौँ।
होइन, अब उहाँहरूले चाहिँ धरौटीमा रिहा गर्ने भन्नुभएको थियो सिडिओ कार्यालय मार्फत, तर उहाँहरूले 72 सालको संविधान अथवा नेपालको कानुनलाई धराशायी बनाउने काम अथवा यसको विपरीतमा कुनै किसिमको त्यस्तो कार्यहरू गर्नुभएको छ जस्तो हामीलाई लाग्दैन। त्यसै कारणले गर्दा हाम्रो वरिष्ठ अधिवक्ताज्यूहरूले सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट हाल्नुभएको छ। हामी यो धरौटी तिर्दैनौँ। भोलि सम्भवतः पेशी हुने प्रबल सम्भावना रहेको छ र भोलिको तपाईँको यो बहस मार्फत चाहिँ हाम्रो साथीहरू सम्मानित सर्वोच्च अदालतबाट रिहा हुनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त रहेका छौँ।
तपाईँहरू 24 घन्टामा चाहिँ रिहा हुनुहुन्छ भन्ने कुराहरू पनि गर्नुभएको थियो, आज हुनु भएन, कारण के हो? उहाँ अहिले चाहिँ भर्खर केही कुराहरू आउँदा चाहिँ धरौटी बुझाउन सक्नु भएन, त्यसले चाहिँ जेल चलान गरियो भन्ने कुराहरू आएको छ। खास के हो अलिकति भनिदिनुहोस् त, खुलाइदिनुहोस् त।
हामीले शुक्रबार चाहिँ बिहानै गएर तपाईँको रिट दर्ता, त्यसको हिजोपल्ट रिट दर्ता गरेका थियौँ। शुक्रबार बिहानै फर्स्ट आवरमा बहस पनि भएको थियो। तर के भयो भन्नुहुन्छ भने सम्बन्धित सर्वोच्च अदालतको सम्बन्धित निकायहरू मार्फत चाहिँ त्यो दिन उहाँहरूले सम्बन्धित निकायहरूलाई त्यो आदेश पुर्याइदिनु भएन। त्यसै कारणले गर्दा आज बिहान मात्र सिडिओ कार्यालयमा, गृह मन्त्रालयमा र प्रहरी वृत्त तिनकुनेमा आदेश पुग्न सक्यो। होइन भने आज सम्भवतः बहस भएर हाम्रो साथीहरू रिहा भइसक्नुहुन्थ्यो। यो विषयमा हामीले चाहिँ त्यहाँ रेजिस्ट्रारमा गएर कम्प्लेन गरिसकेपछि चाहिँ यो अलिकति प्रोसेस छिटो भएको छ। सम्भवतः भोलि नै बहस भएर चाहिँ साथीहरू छुट्ने प्रबल सम्भावना रहेको छ। तर धरौटी हामी तिर्दैनौँ। किन भन्दाखेरि धरौटी तिर्नु भनेको चाहिँ हामीले गल्ती गरेको छौँ, हामीले कानुन मिचेका छौँ भन्ने हिसाबको चाहिँ एउटा डेफिनेसन भाष्य निर्माण हुन्छ। त्यही भएर धरौटी तिर्ने हाम्रो साथीहरूको विचार छैन।
होइन, धरौटीको विषयमा त यो तपाईँहरूलाई मात्रै होइन, यहाँ जति पनि अरेस्ट हुन्छन् त्यस पछाडि चाहिँ नियन्त्रण लिइसके पछाडि धरौटी एउटा प्रोसेस हुन्छ नि, त्यो प्रोसेसलाई तपाईँहरू मान्नुहुन्न त्यसो भए?
होइन, हामीले केही गल्ती नै गरेको छैनौँ, 72 सालको संविधानलाई अथवा कानुनलाई मिचेका छैनौँ भने के आधारमा हामीले धरौटी तिर्ने? यो विषय पनि भोलि सम्मानित सर्वोच्च अदालतको इजलासमा हाम्रो वरिष्ठ अधिवक्ताज्यूहरूले राख्नुहुनेछ। सम्मानित सर्वोच्च अदालतबाट नै धरौटी पनि तिर्नु पर्दैन, यो तपाईँको कैदी तपाईँको अवैधानिक हो भन्ने कुरा चाहिँ निर्णय आउँछ भन्ने कुरामा हामी आशावादी रहेका छौँ।
अर्जुनजी, विशेष गरी अब प्रश्न सोद्धा पनि यो देशमा धरौटीको लागि पैसा छुट्याउनु पर्ने भयो होइन युवाले?
पक्कै पनि यो 72 सालको संविधान र लोकतन्त्र चाहिँ हाम्रो नेतृत्वगणहरूको व्याख्या विश्लेषण अनुसार चल्दो रहेछ। उहाँहरूको कार्यकर्ताहरूले, उहाँहरूको मान्छेहरूले उहाँको पक्षमा जय जयकार गरिरहँदाखेरि संवैधानिक आयोगहरूमा उहाँहरूको सचिवालय प्रमुखमा, स्वकीय सचिवमा नियुक्त हुने, तर भ्रष्टाचारको विरुद्धमा, सामाजिक विकृतिको विरुद्धमा आवाज उठाइरहँदाखेरि चाहिँ यहाँ आज त्यो लोकतन्त्रको परिभाषा व्यवहारिक रूपमा उहाँहरूलाई लागू नहुने जुन किसिमको प्रवृत्ति यहाँ देखिएको छ, यो कुराले के प्रश्न पार्दछ भन्दा 72 सालमा लोकतन्त्र लेखिए तापनि, नेताहरूको मुखारबिन्दुबाट लोकतान्त्रिक शब्द बारम्बार उच्चारण भए तापनि व्यवहारमा लोकतान्त्रिक मूल्य र मान्यता व्यवहारिक रूपमा कार्यान्वयन भएको नेपाली जनताले प्रत्याभूति गर्न सक्नु भएको छैन। व्यवहारिक रूपमा यो चाहिँ हिजोको दिनमा राजतन्त्र थियो, आज अल्पतान्त्रिक शासन छ भनेर हामीले बुझ्नुपर्ने दिन आएको छ।
भनेपछि तपाईँहरूलाई अहिलेको व्यवस्थाप्रति पनि प्रश्न हो त्यसो भए?
व्यवस्थाप्रति प्रश्न होइन, तर 72 सालको संविधानलाई ठिक छ, कानुन छन्, नीतिहरू छन्, के त्यो नीति नियमहरू कानुनहरू सर्वसाधारण नेपाली नागरिकहरूलाई मात्र लाग्ने हो त? आज म एउटा उदाहरण दिन चाहन्छु। ठिक छ, द्वन्द्व पीडितहरूको आफ्नो मुद्दा रहेको छ, माओवादी घटकका नेताहरूको आफ्नो स्वतन्त्रता छ, उहाँहरूको आफ्नो विचार होला, तर सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालज्यूलाई प्रमुख अतिथि बनाएर तपाईँको कमरेड विप्लव र प्रकाण्डले चाहिँ सिडिओलाई, न्यायालयलाई धम्की दिएको हो कि होइन? फेरि काठमाडौँमा चाहिँ हत्याकाण्ड मचाउने खुले रूपमा तपाईँको धम्की दिनुभएको हो कि होइन? उहाँहरूलाई कानुन लाग्दैन। हाम्रो प्रश्न यति मात्र हो, उहाँका मान्छेहरूलाई कानुन नलाग्ने, हत्याकाण्ड तपाईँको मचाउँछौँ, निवेदकहरूको ज्यानको क्षति पनि पुग्न सक्छ भनेर खुलेआम प्रधानमन्त्रीज्यूलाई स्टेजमा प्रमुख अतिथि राखेर बोल्दाखेरि पनि उहाँहरूलाई कानुन नलाग्ने, तर एउटा सर्वसाधारणले चाहिँ यो ब्याङ्कको ब्याज चर्को भयो, एक अङ्कमा झारिदिनुहोस्, 10% भन्दा कम अहिलेको आर्थिक परिस्थितिमा झारिदिनुहोस्, लघुवित्तका अत्याचारका कारणले गर्दा आज रुखमा झुन्डिएर आत्महत्या गर्नु परेको छ हाम्रो चेलीबेटीहरूले, यसको कृपया समाधान गरिदिनुहोस् प्रधानमन्त्रीज्यू भनेर हात जोडेर अनुरोध गरिरहँदाखेरि चाहिँ आज उहाँहरूमाथि जुन किसिमले चाहिँ यहाँ अत्याचार गरिएको छ, दमन गरिएको छ, यसको हामी घोर भत्सना गर्न चाहन्छौँ। र अर्को के कुरा म भन्न चाहन्छु भने उहाँहरूले गएर त्यहाँ प्रचण्ड मुर्दाबाद भन्ने नारा लाउने योजनै थिएन। उहाँहरूले पुग्ने बित्तिकै प्रहरीहरूलाई के भन्नुभयो भन्दा आज प्रधानमन्त्रीज्यूको कार्यक्रम छ, हामीलाई चाहिँ एक मिनट उहाँलाई मौका दिनुहोला, हामीले हाम्रो समस्या राख्छौँ भन्दाखेरि प्रहरीहरूले सहजीकरण गरिदिनु भएन, घोक्रे ठ्याक पारेर उहाँहरूलाई चाहिँ हानी हानी निकालिसकेपछि कुन युवा आक्रोशित हुँदैन भन्नुहोस् त? हिजो राजतन्त्रको बेलामा के हाम्रा युवा नेताज्यूहरूले चाहिँ वीरे चोर देश छोड, ज्ञाने चोर देश छोड भनेर नारा लगाउनु भएन? त्यो प्रधानमन्त्री आतङ्ककारी मुर्दाबाद भनेर जुन एउटा आक्रामक उहाँहरूले नारा तपाईँको उच्चारण गर्नुभएको छ अथवा त्यहाँ नारा त्यो प्रस्तुत गर्नुभएको छ, त्यो नारा चाहिँ आक्रोशमा निक्लिएको हो। प्रहरीहरूलाई अनुरोध गर्दा पनि धरकपट भइसकेपछि चाहिँ आक्रोशमा चाहिँ युवाहरूले चाहिँ आतङ्ककारी प्रचण्ड मुर्दाबाद भन्नुभएछ। यो कुराले चाहिँ नेतृत्वहरूले बुझ्नुपर्ने पर्ने हुन्छ। हाम्रो उद्देश्य भनेको शान्ति सुरक्षामा खलल पुर्याउने होइन। हामी त शान्ति सुरक्षा र संविधानको पक्षधर हौँ, यो नेपालमा बनेका कानुनहरूको पक्षधर हौँ। बरु सम्भव हुन्छ भने यो नीति नियमहरूलाई अझै व्यवहारिक रूपमा संशोधन गरेर लोकतन्त्रलाई अझै चलायमान बनाऊ भनेर वकालत गर्ने पक्षहरू हौँ। शान्ति सुरक्षाको पक्षमा हामीहरूले चाहिँ आवाज उठाउने युवाहरू हौँ। त्यसै कारणले गर्दा गलत रूपमा चाहिँ समाजमा भाष्य निर्माण गर्ने दुष्प्रयत्न नहोस् भन्न चाहन्छु।
त्यसरी अर्जुनजी, लामो सङ्घर्षका बावजुद गणतन्त्र ल्यायौँ र गणतन्त्रमा बोल्न पाइन्छ भनेर जुन जनयुद्धका नायक जुन प्रचण्डजीको नेतृत्वमा अहिले सरकारमा रहेको छ, तर उहाँकै सरकारको नेतृत्वमा रहिरहँदाखेरि एउटा युवाले प्रश्न सोधेका बापत अहिले जुन 5000 रुपियाँ धरौटी तिर्नुपर्ने बाध्यता आइलागेको छ, आम युवाले यसलाई कसरी लगेको छ? यो साँच्चीकै गणतन्त्र अनुभव भएको छ या बोल्न पाइन्छ भनेर जसरी उहाँहरूका कार्यकर्ताहरूले भनिराख्नु भएको छ, सरकारले भनिराख्नु भएको छ, यसको अनुभूति भएको छ?
हुन त विश्वव्यापी रूपमा कम्युनिस्टहरूको इतिहास हेर्ने हो भने सोभियत युनियनमा पनि स्टालिनले आफ्नो विरोधीहरूलाई तलाउनका निम्ति छुट्टै एउटा तपाईँको एउटा सुरक्षा सङ्गठनको चाहिँ व्यवस्था गर्नुभएको थियो। चीनमा पनि विद्यार्थीहरूले आन्दोलन गरिरहँदाखेरि दमन गरेर सयौँ मात्र नभएर हजारौँको सङ्ख्यामा आज पनि त्यो तथ्य सार्वजनिक भएको छैन। अन्तर्राष्ट्रिय निकायहरूले त्यो तथ्याङ्कको माग गर्दा पनि चीन तपाईँको मौन रहने गर्दछ। हजारौँ विद्यार्थीहरूको हत्याकाण्ड मचाइयो, तर आफ्नो अति अधिनायकवादी शासन सत्तालाई चाहिँ तपाईँको टिकाउने प्रयास भइरह्यो। अन्तर्राष्ट्रिय रूपमा हेर्नुहुन्छ भने कम्युनिस्टहरूको यो चाहिँ एउटा अधिनायकवादी र सर्वसत्तावादी शैली यो चाहिँ कुनै नौलो कुरा होइन। संसारभरि नै कम्युनिस्टहरूले चाहिँ अलिकति हाम्रो विरुद्धमा कोही पनि नबोलुन्, हाम्रो चाहिँ एक तन्त्र एक छत्र राज होस् भन्ने उहाँहरूको त्यो हामीले भनौँ न यो लुटतन्त्र होस् भन्ने उहाँहरूले चाहनुहुन्छ। त्यसै कारणले गर्दा कम्युनिस्टहरू लोकतन्त्रको पक्षधर होइनन् भन्ने कुरा चाहिँ उहाँहरूको व्यवहार र उहाँहरूको निर्णयले नै उहाँहरूले पुष्टि गर्नुभएको छ जस्तो लाग्छ।
भनेपछि उहाँहरूले गणतन्त्रमा बोल्न पाइन्छ भनेर जुन अभिव्यक्ति दिएका छ त्यो भ्रमपूर्ण अभिव्यक्ति हो।
गणतन्त्र त छैन जस्तो लाग्छ नेपालमा अहिले।
होइन, अभिव्यक्ति हेर्नुहोस्, गणतन्त्र भनेको के हो? गणतन्त्र भनेको चाहिँ के जनतालाई मात्र कारबाही हुने हो त? नेतृत्वहरूलाई कारबाही गर्नका निम्ति अख्तियार छ, विभिन्न हजुरका संवैधानिक आयोगहरू रहेका छन्। के त्यो संवैधानिक आयोग न्यायपूर्ण हुनका निम्ति त तपाईँको प्रतिष्ठित तपाईँको देशभक्त नागरिकहरूलाई त्यहाँ आयुक्त प्रमुख आयुक्तमा राख्नुपर्ने हो। तर त्यो संवैधानिक आयोगलाई पनि आज कार्यकर्ताहरूले भर्ती बनाउने केन्द्र बनाइएको छ। तपाईँको decentralisation of power and development भनेर भनिन्छ फेडरलिजमको मोडलमा, सङ्घीयताको मोडलमा। त्यहाँ पनि के भयो भन्दाखेरि केन्द्रमा सबै कार्यकर्तालाई सांसद मन्त्री दिन त मिलेन। त्यसै कारणले गर्दा यसलाई पनि तपाईँको पावर प्लेको एउटा रणनीति बमोजिम चाहिँ सङ्घीयताले पनि प्रयोग गरिएको छ। यसले के पुष्टि गर्दछ भने उहाँहरूले लोकतन्त्र चाहनु भएको भए पहिलो कुरो सभामुख र राष्ट्रपति जस्तो आलङ्कारिक पदमा दलका कार्यकर्ता दलका प्रतिनिधिहरूलाई नियुक्त गर्नुहुने थिएन। संवैधानिक आयोगहरूमा दलका कार्यकर्ताहरूले नियुक्त गरेर आफू लोकतन्त्र र न्यायले ढाकछोप गर्ने दुष्प्रयत्न हुने थिएन। यी सबै घटनाक्रमहरूले के पुष्टि गर्दछ भने लोकतन्त्र भनेको जनतालाई भ्रमित गर्नका निम्ति मात्र हो, व्यवहारिक रूपमा यो अधिनायकवादी र अल्पतान्त्रिक शासन हो।
हुन्छ, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।